नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। शान्ति क्षेत्र लुम्बिनी सङ्कटमा पर्यो। एक वर्षभित्र विश्व सम्पदा सूचीको मापदण्ड विपरीत बनेका भौतिक संरचना हटाएन भने लुम्बिनीको अस्तित्व मेटिनेछ। यो कुनै सिनेमाको कथा होइन। विश्व सम्पदा संरक्षकको भूमिकामा रहेको युनेस्कोले भगवान बुद्ध जन्मेको पवित्र लुम्बिनीलाई विश्व सम्पदा सूचीबाट हटाउने छलफल चलाएबाट शङ्का उपशङ्का उठ्न थालेको छ। युनेस्कोले किन लुम्बिनी सङ्कटमा छ भन्यो? यो विषयले युनेस्को बैठकमा के कस्ता सवाल जवाफ भए? हामीलाई चासो लाग्नु स्वाभाविक हो। शान्तिका प्रतीक भगवान बुद्ध जन्मस्थलको महिमा नेपाल र नेपालीलाई मात्र होइन, लाखौं करोडौं बौद्ध धर्मावलम्बीहरूका लागि पनि चिन्ताको विषय हो। त्यसैले पनि लुम्बिनीको सङ्कट र वास्तविकतामा हाम्रो चासो बढेको हो। पवित्र धार्मिक स्थल लुम्बिनीको अस्तित्वमाथि प्रश्न उठ्दा प्रत्येक नेपालीको मन दुख्छ। कहीँ कतै कसैले षड्यन्त्र त गरिरहेको छैन हाम्रो अस्तित्वमाथि? सत्य तथ्य खोज्ने प्रयास गर्नेछौँ आजको खबर भित्रको खबरमा। पवित्र भूमि लुम्बिनीमाथि षड्यन्त्रको गन्ध, विश्व सम्पदा सूचीबाट हटाउने चेतावनी।
Lumbini, the birthplace of Lord Buddha, on the list of World Heritage in Danger, and request an updated report on the state of conservation of the property to be presented in its 47th session.
UNESCO बैठकमा उठेको सवाल जवाफ, किन एक वर्षको सीमारेखा? त्रुटि सच्याउने कि सम्पदा सूचीबाट हट्ने? निर्णय सरकारको, अभियान जनताको। हाम्रो सम्पदा विदेशीले जोगाइदिने र सिद्ध्याइदिने यो कस्तो लाजमर्दो कुरा। राज्य किन यति बिक्न तल्लो स्तरमा गिरेको होला? सत्तामा बस्नेहरूको विवेकमा किन धमिरा लागेको होला? एउटा नागरिकलाई जति पनि चिन्ता छैन सरकारलाई चिन्ता हुँदो हो त लुम्बिनी सङ्कटमा परेको खबरले सरकारको छाती पोल्नु पर्थ्यो र तुरुन्तै किन, कसरी र कसका कारण युनेस्कोले यस्तो निर्णय गर्यो खोजबिनमा लाग्नु पर्थ्यो। यस्तो संसारको चासो पोखिएको विषयमा हाम्रो सरकारलाई अत्तो पत्तो छैन। अनि यस्ता भस्मासुरहरूबाट मुलुक र मुलुकवासीले के अपेक्षा गर्ने? संसार चिनाउने लुम्बिनीमाथि यति ठुलो सङ्कट आइपर्दा पनि सम्बन्धित मन्त्रालयका मन्त्री महोदयले भेउ पाएका छैनन्। यो लुम्बिनी सङ्कटको विषयमाथि सरकारले जसरी व्यवस्था गरेको छ, एक वर्षपछि संसारले नेता र सरकारप्रति छिछि दूरदूर गर्छन् अनि बल्ल खुल्छ सरकारको चेत। भएको के त? जानकारी सहितको यो सामग्री तपाईहरूका लागि। विश्वले नेपाललाई कि त सगरमाथाको देश भनेर चिन्छ कि त भगवान गौतम बुद्ध जन्मिएको देश भनेर गौरव गर्छ। संसारका 200 बढी देशहरूमध्ये 10वटा देशले त बुद्ध धर्मलाई राष्ट्रिय धर्मको रूपमा स्वीकार गरेका छन्। कतिपय देशका नागरिकहरू त झन मृत्यु अगाडि बुद्ध जन्मिएको लुम्बिनीमा पाइला टेक्न पाइयोस् भनेर भाकल गर्छन्। लुम्बिनी नेपाल मात्र होइन, विश्वकै पवित्र स्थल हो। यही स्थलमा मानिसहरू आफ्नो शिर निहुर्याउन चाहन्छन्। संसारलाई शान्तिको पाठ सिकाउने गौतम बुद्ध जन्मस्थल सत्ता र शक्तिको आडमा निरन्तर जोखिममा परेको छ। छिमेकी देश भारतमा भर्खरै सकिएको विश्व सम्पदा समिति युनेस्को बैठकमा लुम्बिनीलाई खतराको सूचीमा पर्नबाट जोगाएको छ।
Topics concerning the nomination process. Dear colleagues, I would like to inform you
यसको मतलब नेपालीको नाक फेरि एकपटक जोगिएको छ, तर जोखिम भने अझै टरेको छैन।
Thank you, Mr. Chairperson. As I'm taking the floor for the first time, I'd like to congratulate
लुम्बिनीलाई खतराको सूचीमा राख्नबाट बचाउन भारतले मुख्य भूमिका खेलेको बताइन्छ।
Report of the Mayadevi Temple shelter, report on the conservation.
पुरातत्व विभागले पनि भारतकै कारण लुम्बिनी खतराको सूचीमा पर्नबाट जोगिएको तर्क गर्छ। यो भित्र कलुषित सोच भए उसैले जानोस्, तर पवित्र मनले गरेको हो भने भारतको कदम साँच्चै तारिफ योग्य छ।
To be addressed. The state of conservation of India's flag. This is one example of what we may consider is the shared heritage.
बैठकमा सुरुमा 19 देशले भारतको प्रस्तावको स्वागत गरेका थिए।
Délégation indienne, en début de discussion, nous avons bien reçu un amendement soumis par l'Inde et soutenu à l'instant en place, exprime son profond regret.
प्रस्तावको विरुद्धमा 12 बुँदे सुधारको खाका तयार गरेको थियो। खाकाको आधारमा सम्पदा समितिको 21 राष्ट्र सम्मिलित बैठकले नेपाललाई एक वर्ष समय दिएको छ, तर त्यसपछि के हुन्छ राम जाने।
The observer delegation would like to express our
लाजमर्दो कुरा त के हो भने बैठकमा सन् 1999 यता 19औं पटक लुम्बिनीको संरक्षणमा भइरहेका प्रयासबारे छलफल भएको थियो। तर युनेस्कोले दिएको सुझाव कतै एक कानले सुन्ने अर्को कानले उडाइने त होइन, आशंका उब्जिएको छ। मायादेवी मन्दिर परिसर र 5000 जना अटाउने नयाँ बनेको बौद्ध ध्यान केन्द्रको निर्माणलाई लिएर चिन्ता जताइएको छ। युनेस्को मात्र होइन, नेपालका जान्ने मान्नेका लामा गुरुहरूले पनि सम्पदा संरक्षणमा सरकार, पुरातत्व विभाग र लुम्बिनी क्षेत्र विकास कोषले खेलाँची गरिरहेको आरोप लगाउँछन्। उनीहरूको आरोपलाई बल पुग्ने आधारहरू प्रशस्तै छन्। विवादास्पद छविका डाक्टर ल्यार्का लामाले कोषको जिम्मेवारी सम्हालेपछि सुधार हुनुको साटो भङ पर्दै गएको भन्ने आशंका गर्नेलाई ठुलै महलजल पुगेको छ। लामा राम्रा कामले भन्दा नराम्रा कामले बढी चर्चामा छन्। विश्व शान्तिको सन्देश दिने ठाउँमा हतियार लुकाउने व्यक्तिलाई नियुक्ति दिएको भन्दै आलोचना भएको थियो। अकुत सम्पत्ति छानबिनको अनुसन्धानका क्रममा लामाको बैंक लकरमा 2072 सालमा 14 थान गोली समेत फेला परेको थियो। उनकै नेतृत्वको मनपरीले कतै लुम्बिनीले विश्व सम्पदा सूचीको मान्यता गुमाउने त होइन भन्ने मानसपटलमा उब्जिएका प्रश्न सत्य साबित नहोस्। मायादेवी मन्दिर परिसर विश्व सम्पदा सूचीमा सूचीकृत भएपछि उक्त स्थलमा कुनै पनि निर्माण कार्य गर्न नपाउने प्रावधान छ। निर्माण आवश्यकता परेको खण्डमा पुरातत्व विभाग र विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने संस्थाको अनुमति अनिवार्य लिनुपर्ने हुन्छ। 4 दशक अघि तयार गरी लागू गरिएको लुम्बिनी गुरु योजनामा समेत मन्दिर परिसर र आसपास ठूला संरचना निर्माणको परिकल्पना गरिएको छैन। तर पछिल्लो समय लुम्बिनीमा आर्थिक चलखेलको कारण जे नहुनु पर्ने हो त्यही भइरहेको भन्दै आरोप लगाउने पनि छन्। नेपालले सन् 2022 को मायादेवी मन्दिर परिसरको हाइड्रोलोजिकल मूल्याङ्कन प्रतिवेदन, Mayadevi मन्दिर परिसर र पवित्र उद्यानको संरक्षण बारेको सन् 2023 को प्राविधिक प्रतिवेदन र लुम्बिनीको दीर्घकालीन संरक्षणको योजना बारेको सन् 2024 को प्रतिवेदन युनेस्कोलाई बुझाएको थियो।
Government of India. I would like to express our full commitment for the full implementation of 2023 activities Resolution and International Scientific Committee.
यसअघि पटक पटक युनेस्कोले लुम्बिनीलाई खतराको सूचीमा राख्न ड्राफ्ट नै तयार गरेको थियो। लुम्बिनी क्षेत्रमा युनेस्को मापदण्ड विपरीत लुम्बिनी विकास कोषले विभिन्न क्षेत्रमा जथाभावी रूपमा पुनर्निर्माण गरेपछि युनेस्को झस्किएको थियो। अन्तर्राष्ट्रिय समुदायलाई विश्व सम्पदा सूचीमा रहेका धरोहरको विशेषतालाई जोखिम पुर्याउने अवस्थाहरूबारे जानकारी दिन युनेस्कोले खतरामा रहेका सम्पदा स्थलहरूको सूची तयार गर्छ। द्वन्द्व, विपद, प्रदूषण वा अन्य मानव सृजित जोखिमका कारण परेका ती खतरालाई सम्बोधन गर्न प्रोत्साहन गर्नु उक्त कदमको उद्देश्य हो। 2 वर्ष अगाडि ठूला ठूला उपकरणहरूको प्रयोगका कारण बफर जोनमा अवस्थित लुम्बिनी पुरातत्व क्षेत्रमा क्षति पुगेको टिप्पणी गरिएको छ। मायादेवी मन्दिर परिसर र पवित्र उद्यान क्षेत्रको अवस्था खस्किँदै गएको छ। पछिल्ला वर्षहरूमा लुम्बिनीमा नेपालका दुवै छिमेकी भारत र चीनको चासो बढेको पाइन्छ। सत्ता र शक्तिको आडमा कोष, पुरातत्व विभाग र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कुदृष्टि यो दिव्य क्षेत्रमा नपरोस्, नत्र पापको भारी कति गरौँ हुन्छ त्यो भविष्यले देखाउँछ।
Lumbini, the birthplace of Lord Buddha, on the list of World Heritage in Danger, and request an updated report on the state of conservation of the property to be presented in its 47th session.
संसारका चर्चित पुरातात्विक, ऐतिहासिक र आस्थाको केन्द्रहरू मध्येको एउटा गन्तव्य हो लुम्बिनी। लुम्बिनीको माटो टीका लगाउँछन् बुद्ध मार्गीहरू। लुम्बिनीमा पाइला टेकेपछि जीवन सार्थक भएको महसुस गर्छन् जापान र कोरियाका नागरिक। लुम्बिनी पुगेपछि मानव भएको सफल अनुभूति गर्छन् चाइनिजहरू। श्रीलङ्कन, थाई, कम्बोडियन, भियतनामका धार्मिक पर्यटकहरूको पहिलो गन्तव्य हो लुम्बिनी। पश्चिमाहरूले लुम्बिनीको बारेमा ठेलीका ठेली पुस्तक प्रकाशन गरेर विश्व बजारमा पुर्याएका छन्। यति पवित्र इतिहास आज सङ्कटमा परेको छ। खोइ बचाऊ, हाम्रो लुम्बिनी भारतले बचाइदिनु पर्ने, यो भन्दा लाचारी के होला? प्रसङ्ग बाँकी छ एकैछिनको विश्रामपछि। लुम्बिनी विकास कोष राजनीतिक स्वार्थ अनुसार नेतृत्व परिवर्तन हुने स्वार्थ समूहको चङ्गुलमा पर्यो। ध्यानी तपस्वीको उपस्थितिमा अपराधी प्रवृत्तिका मानिसको नेतृत्व भएबाट पनि लुम्बिनी विकास कोष विवादको घेरामा थियो। ल्यार्केन लामाको लुम्बिनीमा प्रवेशप्रति सकारात्मक सन्देश गएको थिएन। उनको नेतृत्वले कुनै न कुनै विवादमा तान्छ लुम्बिनीलाई भन्नेहरूको तर्क प्रमाणित गरिदियो युनेस्को दिल्ली बैठकले। अब के गर्ने त? यो विषयमा राज्यले कुनै प्रतिक्रिया सार्वजनिक गरेको छैन। पुरातत्व विभागको मुख्य भूमिका देखिन्छ अबको दिनमा। जुन जुन भौतिक संरचना मापदण्ड विपरीत बनेका छन् ती संरचना हटाएर मापदण्ड अनुसारको संरचना मात्र राख्ने र प्रतिबन्ध गरिएका स्थानमा संरचना निर्माण कार्यमा कडाइका साथ रोक लगाउन सरकार अग्रसर हुनुपर्छ। के सरकार यो विषयमा संवेदनशील छ?
देश कसले डुबायो भनेर प्रश्न गर्दा जनजनको एउटै आवाज र स्वरमा उत्तर आउँछ, नेताले। हो, हाम्रा नेताले देश मात्र होइन, सांस्कृतिक सम्पदा, त्यो पनि विश्वमा सूचीकृत सम्पदामा समेत राजनीतिकरण गर्दै मठ मन्दिर पुरातात्विक सम्पदा नै ध्वस्त बनाएका छन्। त्यसको ज्वलन्त उदाहरण हो लुम्बिनी। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्कोले लुम्बिनीलाई सन् 1997मा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। तर लुम्बिनीको पुरानो स्वरूपमा आधुनिकीकरण गर्दै क्षयीकरणलाई व्यवस्था गर्दै मनपरी ढङ्गमा आफ्नालाई पोस्न युनेस्को मापदण्ड विपरीत संरचना बनाउनुले प्रष्ट बनाउँछ। युनेस्कोले खतराको सूचीमा राख्नु भनेको लुम्बिनीलाई विश्व सम्पदा सूचीबाट हटाउनु हो। लुम्बिनी विकास कोषभित्र गुरु योजना विपरीत निर्माण गरिएका संरचनाले लुम्बिनी विश्व सम्पदा सूचीबाट हट्ने खतरा अझै टरेको छैन। एक वर्षलाई त जसोतसो खतराको सूचीमा पर्नबाट जोगिएको छ, तर जति पनि सम्पदालाई अस्थिपञ्जर बनाउन चालिएका कदम छन् तिनलाई नसच्याउने हो भने पक्कै पनि अर्को वर्ष लुम्बिनी क्षेत्र युनेस्को खतराको सूचीमा पर्ने पक्का छ। यता पुरातत्व विभागले भने लुम्बिनी विकास कोषले निर्माण गरेको र काम कारबाहीमा सधैँ पुरातत्व विभागको निगरानीमा लुम्बिनी रहेको भन्दै बनावटी जवाफ दिएको छ। लुम्बिनी क्षेत्रमा सम्पदा मास्ने काम भइरहेको त्यहाँ हुर्के बढेका बुजुर्गहरूले नै भन्छन्। पहिले कस्तो थियो, अहिले कस्तो बन्दैछ त्यो पनि जग जाहेरै छ। ढाँट्नु छल्नु केही छैन, तर पुरातत्व विभागले गैर जिम्मेवारपूर्ण जवाफ दिएर आफू चोखिने प्रयास गरेको छ। पुरातत्व विभागकी प्रमुख सौभाग्य प्रधानाङ्गलाई लुम्बिनीमा भइरहेका गोलमाल प्रष्टै थाहा छ। बेला बेलामा उनी अनुगमन गर्न पुग्छिन् पनि, तर जब लुम्बिनीमाथि भइरहेको नाङ्गो नाचको कुरा आउँछ उनी पन्छिन खोज्छिन्। किन? लुम्बिनीमा केही न केही गडबड भइरहेको उनकै बोलीले सङ्केत गर्छ।
पुरातत्व विभागले लुम्बिनी, कपिलवस्तु र हाम्रो सम्पदा क्षेत्रहरूमा चाहिँ नियमित अनुगमनहरू गरिरहेकै छन् र अहिले पनि गर्दैछन्।
र हामी कहाँ लुम्बिनी हेर्नको लागि कपिलवस्तु सङ्ग्रहालयमा पुरातत्व विभाग अन्तर्गतकै अधिकृत स्तरको कर्मचारीको त्यहाँ कार्यालय छन्। त्यहाँबाट नियमित रूपमा त्यहाँ अनुगमन हुन्छन् र उहाँहरूले हामीलाई प्रतिवेदन पठाउँछन्। सँगसँगै लुम्बिनी विकास कोषको साइट म्यानेजर्सहरू हुनुहुन्छ त्यहाँबाट हामी डाइरेक्ट पनि लुम्बिनी विकास कोषको नियमित छलफलमा हुन्छौँ र त्यो गर्दाखेरि हामीले त्यहाँ नियमित रूपमा अनि त्यति मात्र होइन कि विभिन्न ठाउँबाट हामीलाई रिपोर्ट पनि हुन्छ, त्यहाँ के बनिरहेछ के भनेर हामी अनुगमन गर्छौँ। त्यस्तो त्यहाँ उहाँबाट बनिसकेपछि केही कुराहरू बनिसकेको त्यस्तो छ भने हामी उहाँहरूलाई चाहिँ यस्तो यस्तो छ भनेर हामी उहाँलाई नियमन गरेर सुधार्नको लागि लेख्छौँ।
पुरातत्व विभागकी प्रमुखको लोली र बोली सुन्दा लाग्छ कपिलवस्तुमा भएको सम्पदाको संरक्षण गरेको छ। यदि त्यो सत्य थियो भने किन लुम्बिनीलाई खतराको सूचीमा राख्ने प्रस्ताव युनेस्कोले राख्यो? हो, यिनै सरकारी निकाय र मन्त्रालयका मन्त्री र हरेक क्षेत्रमा विवादित छविका डाक्टर ल्यार्क्याल लामाले कोषको जिम्मेवारी सम्हालेपछि सम्पदाको संरक्षण होइन, अन्तर्राष्ट्रिय बेइज्जत गर्ने काम गरेको नकार्न सकिन्न। लुम्बिनी विकास कोषका कोषाध्यक्ष भने युनेस्को मापदण्ड र विधि लागू गर्न नेपाल सरकार र पुरातत्व विभागको ढिलाइले भएको दावी गर्छन्।
निर्माणका कामहरूमा एउटा हेरिटेज इम्प्याक्ट एसेसमेन्ट HIA भन्ने हुन्छ। त्यो HIA गरेर मात्रै गर्नुपर्छ भन्ने युनेस्को चाहिँ एउटा मापदण्ड थियो। त्यसमा चाहिँ सरकार चाहिँ पक्ष राष्ट्र भएर सही गरेको थियो। तर हाम्रो सरकारको पुरातत्व विभागको जो HIA को जुन TOR कार्यविधि चाहिँ त्यसलाई कसरी सम्पन्न गर्ने भन्ने समयमा नबनेका कारणले कतिपय त्यसमा चाहिँ उसले क्वेसन उठाएको छ। र मुख्य समस्या भनेको त्यहाँको ढुसीलाई नियन्त्रण गर्न नसकेको।
यी कोषाध्यक्षको तर्क सुन्दा लाग्छ लुम्बिनी खतराको सूचीको लाइनमा हुनुमा पुरातत्व विभाग र सरकारको महत्त्वपूर्ण भूमिका भन्दै कोष चोखिन खोजेको प्रष्टै देखिन्छ। तर लुम्बिनी विकासको पनि पुरातात्विक सम्पदालाई मास्न उत्तिकै हात छ भन्दा फरक नपर्ला। लुम्बिनीमा के कसरी काम भइरहेको छ, कसले के के गडबडी गरेका छन्, यी सबैको लेखाजोखा सम्पदाविदहरूले गरेका छन्। तर उनीहरूले जति बोले पनि एक कानले सुनिन्छ, अर्को कानले उडाइन्छ। पुरातत्व विभाग, संस्कृति मन्त्रालय र लुम्बिनी विकास कोषले सम्पदा मासेर अन्तर्राष्ट्रिय छवि धमिल्याउन खोजेको इतिहासविद रमेश ढुङ्गेलको दावी छ।
हामीले त वर्ल्ड हेरिटेजमा यी त राख्नु पऱ्यो नि। संसारमा त्यो नियम सेटअप भएको छ। वर्ल्ड हेरिटेजले रिकगनाइज गरेका चाहिँ नि पर्यटकहरू आउँछन्, वर्ल्ड हेरिटेज साइट भन्छ, लिस्ट अन्तर्राष्ट्रिय लिस्टमा बसेको हुन्छ। त्यो चाहिँ नि बिग्रिसक्यो भन्ने नोट लेखेर त्यो झिकिदियो भने के अरे, एउटा थियो वर्ल्ड हेरिटेजमा तर अब बिग्रिएको हुनाले झिक्यो भनेपछि त्यहाँ अब नजाउँ, त्यो त बिगारिएको ठाउँ हो भनेर। अनि त्यो नेसनल प्रेस्टिजमा धक्का लाग्यो एउटा बेग्लै कुरा। अर्को त्यसको चाहिँ नि पुरातात्विक चिजहरू हाम्रो चाहिँ नष्ट भए, पुरातात्विक चिज नष्ट भए, सांस्कृतिक सम्पदाहरू नष्ट भए नि त। त्यो राम्रो हुँदै होइन। तपाईँको चाहिँ नि लुम्बिनीलाई तपाईँको त्यो के भन्छ अहिलेको स्याटेलाइट सिटी बनाउने भनेको त तमासाका कुरा के, हावादारी कुरा। अब पोलिटिकल मान्छेहरूले के के सोध्छन्, उनीहरूले ज्ञान गुणको कम छ। हाम्रा पोलिटिसियनलाई ज्ञान गुणको कम छ नि धेरै जसो। पोलिटिसियनले सबै जान्दछ त। पोलिटिसियनले ती विषयका विशेषज्ञहरू वरिपरि राखेर मजाले काम गर्नुपर्छ। अनि त्यो आफ्नो फाइदा मात्रै हेरेर गर्नु हुँदैन, निर्णय हेजेमोनिक निर्णय गर्नु हुँदैन। अनि ती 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 नियमभित्र बाँधिएर चाहिँ नि निर्णयहरू गर्नुपर्छ। त्यो निर्णय नगर्दा यो समस्याहरू हुन्छ। अब राष्ट्रिय बेइज्जती हुन्छ त्यो, अनि लस पनि भयो नि त त्यो त।
ढुङ्गेलले भने जस्तै खतराको सूचीमा पर्ने वा राख्नु भनेको विश्व सामु सम्पदा र देशको सम्मानमा खलल पुग्नु हो, देशको बेइज्जत हुनु हो। यही बेइज्जत गर्ने काममा तल्लीन भएर लागेका छन् राज्यका निकायहरू नै। नेपाल सरकारले युनेस्कोले दिएको विधि र मापदण्डमा बसेर सम्पदाको संरक्षण र प्रवर्धन गर्न तत्पर हुनुपर्ने हो। तर विवादित पात्रलाई विकासको जिम्मेवारी दिएर बिस्तारै सम्पदाको नामो निशान मिटाउन समेत
Thank you, Mr. Chairperson. As I'm taking the floor for the first time, I'd like to
And on pages 79 to 84 of the French version.
लागि पर्न लागेको देखिन्छ। विश्व सामु चिर परिचित रूपमा नेपाललाई हाम्रो सम्पदाहरूले गौरवको रूपमा चिनाइरहेका छन्।
The World Heritage Committee has examined the state of pages 76 to 80 of the English.
तर हाम्रा नेता र सरकारी निकायले भने सम्पदालाई मास्ने खेलो गरिरहेका छन्।
Yet to be addressed. The state of conservation of Lumbini requires. Highly ध्यान out understanding and cooperation of the committee.
युनेस्कोले दिएको यो चान्समा पनि सरकारवाला निकाय सच्चिने जमर्को गरेनन् भने विश्व सामु हाम्रो सम्पदाप्रति नराम्रो छाप बस्ने पक्का छ। यसलाई मेटाउन सम्बन्धित निकायले गफ मात्र होइन, काम पनि गरेर देखाओस्।
लुम्बिनी सङ्कटमा पर्नुको पछाडि पक्कै पनि युनेस्को मापदण्ड विपरीत भौतिक संरचना निर्माण कार्य हुन सक्छ, तर यो सङ्कटमा अदृश्य र शङ्कै शङ्काको बीजारोपण पनि भएको देखिन्छ। लुम्बिनीमा भारतको स्वार्थ देखिने प्रशस्तै गतिविधि भएका छन् विगतमा। लुम्बिनी भारतमा पर्छ भन्नेदेखि बुद्ध भारतमा जन्मिएका हुन् भनेर भारतले कुप्रचार गरेको इतिहास ताजै छ। यस्तो सेतो झुट बोल्न सक्ने भारतले लुम्बिनीमाथि आइपरेको सङ्कट मोचनमा अर्जुनको भूमिका किन खेल्यो? यसको पछाडि कलुषित मानसिकता नहोला भन्न सकिन्न। राम्रो कामको प्रशंसा नगरेर शङ्का मात्रै गर्ने तपाईँको मनमा प्रश्न उठ्न सक्छ। हामी पनि त्यो भारतको लुम्बिनी सङ्कटमा देखिएको भूमिका सकारात्मक होस्, एउटा असल छिमेकीको सद्गुण देखियोस् भन्ने पक्षमै छौँ। तर विगत तितो छ र कसरी मुख मिठ्याउने प्रसङ्ग बाँकी छ एकैछिनको विश्रामपछि। लुम्बिनीसँग नेपाल र नेपालीको भावना मात्रै जोडिएको छैन, विश्वका करोडौं नागरिकको आस्थाको केन्द्र हो लुम्बिनी। पवित्र शान्ति क्षेत्र हो लुम्बिनी। मानिसको आस्था र भावना जोडिएको यस्तो पवित्र स्थानमा कुनै पनि अपवित्र कार्य हुनु हुँदैन भन्ने हाम्रो जोरदार माग हो। आज युनेस्को बैठकले लुम्बिनी सङ्कटमा पर्दैछ, यसको तत्काल बचाउ गरिहाल, नत्र पछुताउनु पर्ला भन्ने सङ्केत दियो। भोलि लुम्बिनी विश्व सम्पदा सूचीबाट हट्यो, नेपालले आफ्नो अस्तित्व जोगाउन सकेन भनेर सुन्नु पर्यो भने के यो सही होला? स्वीकार्नै नसकिने यस्तो परिणाम आउनु हुँदैन। यसको लागि राज्य रमिते होइन, जिम्मेवार रूपमा तत्काल सक्रिय हुनु पर्यो। हामी सरकारसँग आग्रह गर्छौँ। अलग अलग विचार र सुझाव सहितको यी भनाइहरू सुनौ।
टुटेको छ भने त्यसलाई रिप्लेस गरेर मिति राखेर यो फल्नामा यसो टुटेको गर्ने प्रतिवेदनसहित त्यो प्रक्रियामा जानुपर्नेमा वास्तवमा त्यो प्रक्रियाहरू पुरा नभएको कारणले उनीहरूले चाहिँ यो इन्डेन्जर भन्छ, यो भनेको चाहिँ यो खतराको सूची भन्छ, यसलाई खतराको सूचीमा राख्ने र उनीहरूले दुई तीनचोटि यो भनिसकेपछि मानेन भने विश्व सम्पदा सूचीबाट हटाइदिन्छ र फेरि हामीले पुरानै प्रक्रियामा उसको चाहिँ त्यो क्राइटेरियाहरू हुन्छ। त्यो क्राइटेरिया चाहिँ जस्तो तपाईँको थरी थरी हुन्छ, एउटा चाहिँ कल्चरल हेरिटेजको हुन्छ, अर्को त्यो ट्यान्जिबल र इन्ट्यान्जिबल भन्ने हुन्छ। अब यो हाम्रो कल्चरल हेरिटेज यो चाहिँ अब ट्यान्जिबल नै भन्नुपर्छ हामीले। अब कैयौँ कम्पोनेन्टहरू इन्ट्यान्जिबल पनि छ त्यहीँभित्र, किन यो त मूर्त पनि छ नि त, हाम्रो मायादेवीको मन्दिर सबै मूर्त छ। त्यो हिसाबले यो मूर्त सम्पदाका चाहिँ जुन नर्म्स अनुसार भएन भने उनीहरूले हामीलाई सूचित गर्नु यो चाहिँ एउटा युनेस्को वर्ल्ड हेरिटेजको चाहिँ दायित्व, जिम्मेवारी, उसको प्रक्रिया पद्धति त्यो अनुसार चाहिँ आएको कुरा हो। तर त्यहाँ उठेको महत्त्वपूर्ण कुरा एउटा चाहिँ बत्ती बाल्ने ठाउँ, मेडिटेसन प्लेटफर्म, र अर्को चाहिँ तपाईँको हल। त्यो हल चाहिँ विश्व सम्पदाको जुन क्षेत्र छ, मायादेवी मन्दिर जो घेरबार गरेको, त्यो चाहिँ कोर हाम्रो विश्व सम्पदा क्षेत्र हो भने त्यो जुन 140 मिटर कि 150 मिटर बाई त्यति नै बराबरको चाहिँ विश्व सम्पदा सूची भयो। त्यसको चाहिँ अर्को बफर जोन भन्छ कि त्यसको, त्यो बाहिरी बफर जोनभन्दा बाहिर चाहिँ हामीले हाम्रो सरकारले हाम्रो त्यहाँको चाहिँ तीर्थयात्रीहरूको सुविधाको लागि जस्तो गुम्बा क्षेत्र छ होइन, त्यसमा चाहिँ तपाईँको सडकहरू बनाएको छ, यस्तो स्ट्रक्चरहरू चाहिँ बफर जोनभन्दा बाहिर त बनाउनु पाउँछ। तर तिनीहरूले किन त्यो हलको बारेमा कुरा उठायो भन्ने मलाई अचम्म लाग्छ।
लुम्बिनी भनेको चाहिँ विश्वले हेरेको ठाउँ हो, विश्वको नजर परेको ठाउँ हो। त्यस भएको हुनाले लुम्बिनी जति हुनुपर्ने थियो त्यति चाहिँ हुनु सकेको छैन मैले हेर्दा। तर त्यसमा अब हाम्रो अहिले त अलिकति राम्रो जस्तै छ लाग्छ मेरो विचारमा, पहिलाको भन्दा अहिले धेरै राम्रो छ। होइन, यो मेरो विचारमा त्यो जस्तो छ पहिला होइन, जस्तो छ त्यस्तैमा जानुपर्छ, त्यसलाई भिन्नता चाहिँ गर्नुहुन्न। किन भिन्नता गर्नुभयो भने चाहिँ त्यो त नयाँ मोडेलले जाने भयो।
त्यो चाहिँ विश्वको, नेपालको मात्रै नभएर विश्वको नजर पर्ने एउटा बुद्धको ठाउँ हो त्यो। त्यस भएको हुनाले त्यसलाई मोडिफाई गर्ने चाहिँ हुँदैन, मोडिफाई गरेर हुँदैन। त्यो जस्तो छ नेचुरल जस्तो चाहिँ त्यस्तो किसिमले चाहिँ जानुपर्छ। त्यो इतिहास हो बुद्धको, त्यो चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसलाई जस्तो किसिमको पहिलाको छ त्यसलाई चाहिँ राम्रो तरिकाले बनाएर जानुपर्छ। त्यसलाई मोडिफाई गर्नु चाहिँ अलिक मिल्दैन होला जस्तो मलाई लाग्छ। संरक्षण त अति हुनु गर्नुपर्छ, हामी संरक्षण हुनुपर्छ, संरक्षण गर्नुपर्छ। त्यो त बुद्धको स्थल हो, बुद्ध जन्मेको ठाउँ हो। त्यसलाई त मैले मात्रै होइन, विश्वले दिइरहेको छ। विश्वले पनि नजर राखेर त्यसलाई राम्रो विकास गर्नुपर्छ।
लुम्बिनी आफैमा एउटा विश्व सम्पदा सूचीभित्र सूचीकृत भएको महत्त्वपूर्ण स्थान हो, जो बौद्ध मार्गीहरूको तीर्थस्थलका रूपमा पनि यसलाई लिने गरिन्छ। विश्वमा रहेका बौद्धहरूको धार्मिक तीर्थस्थल जुन गतिमा जुन रफ्तारमा हामीले विकास गर्नुपर्ने हो त्यो विकास गर्न सकिएन। 4 दशक पुरा हुँदा पनि ज्यूका त्यूँ रहनु भनेको शासक प्रशासकहरू यसमा उहाँहरूकै दोष देख्छु म। अब स्थानीयले गर्ने कुराहरू आफ्नो स्तरमा गरिरहनु भएकै छ, तर पनि यसलाई विश्व समुदायमा कसरी सुसूचित गर्ने, कसरी प्रचार गर्ने भन्ने कुरा सरकारको चासोको विषय र लुम्बिनी विकास कोषको चासोको विषय हुनुपर्ने हो। र दात्री निकायले दिएका गाडी पनि चलाउन नसकेर यथास्थितिमा बिग्रिने गरी राख्नु यो दुर्भाग्य छ। यो देशमा राम्रोसित काम कुनै योजना समयमा सम्पन्न नगर्ने, योजना सुरु गर्ने अनि रकमको जनताले तिरेको करको दुरुपयोग गर्ने यस्तो शासक प्रशासकहरू बेलैमा सुध्रिनुपर्छ भन्ने मलाई लाग्छ।
समादरणीय दर्शकवृन्द, हामी सशङ्कित छौँ। युनेस्को बैठकमा लुम्बिनीको सङ्कटबारे जोरदार रूपमा कुरा उठ्छ। नेपालका सञ्चार गृहहरूमा त्यसको प्रभाव नगण्य देखिन्छ। लुम्बिनीको सङ्कट टार्न एक वर्षको समय सीमा तोकिन्छ। सरकार चिर निन्द्रामा छ। लुम्बिनी विकास कोषले यो सङ्कटको सूचना पाएपछि तदारुकता देखायो होला भनेर हामी लुम्बिनी पुग्यौँ उसको गतिविधि नियाल्न। लुम्बिनी शान्त छ, ती मापदण्ड विपरीत बनेका संरचनाहरूले गिज्याइरहेका छन्। यति ठुलो भोलि संसारले दुत्कार्ने सङ्कट अर्काले औँल्याइदिएर खतराको घन्टी बजाउँदा पनि हाम्रा सम्बन्धित निकायहरूमा कुनै असर नदेखिनु षड्यन्त्रको सङ्केत नहोला भन्न सकिन्न। सरकारको सुस्तताले एक वर्ष घर्केको पत्तो पाएन र एक वर्षपछिको युनेस्को बैठकले लुम्बिनीको इतिहासमा कालो पोत्यो भने के गर्ने? बेला छँदै सोचौँ र समयमै युनेस्को मापदण्ड विपरीत बनेका संरचना हटाएर पुरातात्विक महत्त्वको पवित्र लुम्बिनी बचाउ अभियानको थालनी गरौँ। हाम्रो अनुरोध यति हो। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।